Breaking news. SK Awaz News 24/7.
खानक़ाहे शेरिया के सज्जादानशीन मौलाना मोहम्मद खालिद मियां शेरी का इंतक़ाल इल्मी व रूहानी हल्कों में शोक। बहेड़ी खानक़ाहे शेरिया से जुड़े जाने माने आलिम दीन और सज्जादानशीन मौलाना मोहम्मद खालिद मियां शेरी का 45 वर्ष की आयु में इंतकाल हो गया। उनके इंतकाल की खबर मिलते ही इल्मी, दीनी और रूहानी हल्कों में गहरा शोक फैल गया। मौलाना मोहम्मद खालिद मियां शेरी ने अपनी इब्तिदाई तालीम मदरसा अल जामियातुल कादरिया से हासिल की थी। इसके बाद उन्होंने मशहूर इस्लामी यूनिवर्सिटी जामिया अशरफिया से फाजिलत की तालीम मुकम्मल की। तालीम के साथ साथ उनका रुझान हमेशा दीन की खिदमत, इस्लाह माशरा और तालीमी रहनुमाई की ओर रहा। आप हजरत अच्छे मियाँ के बड़े पौत्र थे और खानक़ाहे शेरिया की रिवायती जिम्मेदारियों को संजीदगी और सादगी के साथ निभा रहे थे। उनका मिजाज इल्म, अदब और अखलाक का बेहतरीन नमूना माना जाता था। मौलाना खालिद मियां शेरी के मुरीद और चाहने वाले न सिर्फ देश के विभिन्न राज्यों में बल्कि विदेशों में भी बड़ी तादाद में मौजूद हैं। उनके इंतकाल पर उलमाए किराम, समाज सेवियों और अकीदतमंदों ने गहरा अफसोस जताया है और उन्हें एक सादे मिजाज, खामोश खिदमतगार के रूप में याद किया। SK आवाज़ संवाददाता शाहिद अंसारी की रिपोर्ट।
آج افسوسناک خبر ہے، ایک عظیم حادثہ رونما ہوا۔ پیر طریقت، مرشد برحق، تاج الاصفیاء حضور اچھے میاں شاہ صاحب رحمۃ اللہ تعالی علیہ کے نبیرے، یعنی پیر طریقت حضرت الحاج شاہ شہزاد میاں صاحب کے فرزند بڑے اور خانقاہ شیریہ کے سجادہ نشین حضرت مولانا شاہ محمد خالد میاں صاحب علیہ الرحمہ کا انتقال پرملال ہو گیا ہے۔ رات معمولی سی کوئی شکایت تھی، سانس لینے میں تکلیف ہوئی، صبح اہل فجر لے کر جا رہے تھے، اسپتال تک پہنچے نہیں تھے بریلی کہ اللہ کی مرضی، اللہ کا بلاوا آ گیا۔ انا للہ و انا الیہ راجعون۔ انشاءاللہ تعالی دعا کی درخواست ہے، سب حضرات اہل عقیدت و محبت کو صبر کی دعا کریں۔ اللہ سب کو صبر جمیل اور اجر جزیل عطا فرمائے۔ تدفین انشاءاللہ تعالی آج ہی بعد نماز عشاء خانقاہ شیریہ کے آبائی قبرستان میں ہوگی انشاءاللہ، بعد نماز عشاء۔ اور نماز جنازہ ہفتہ واری جو بازار لگتا ہے، بازار والی مسجد کے سامنے، اس میں ہوگی انشاءاللہ بعد نماز عشاء۔